जुन चाहिँ रङ्ली आउने, रिनक जाने अन्त रोडाथाङको माथिल्लोपट्टिको फाटकको जुन चाहिँ है एउटा ट्राफिक भनौँ अब को जुन चाहिँ एउटा घटना घट्यो, गणेश राईको टोली अथवा उसको काफिला कहीँ गइरहेको थियो र त्यो माथि जुन प्रकारको अब झैझगडा, मान्छे कुट्यो, यता कुट्यो उता कुट्यो भन्दै थियो, कसले कुटाइ खायो के त्यस्तो हामीले ठोसै ज्ञान नभए भए पनि त्यो सामाजिक सञ्जाल मार्फत अब हामीले जानकारी पायौँ र हामी सिक्किमको बासिन्दा भइसकेपछि हामी ठोसै हाम्रो पनि जिम्मेदारी बन्छ कि हाम्रो सिक्किम कुन दिशातिर जाँदैछ भनेर। र यसलाई यसरी हामीले यो हिजोको घटनालाई हेर्न पर्दाखेरि चाहिँ आजको वर्तमानले नै भोलिको भविष्य सुनिश्चित गर्ने चलन भएकोले गर्दाखेरि हामी सम्पूर्ण सिक्किमेलाई यस्तो घटनाहरू बारेमा चिन्तन गर्नु जरुरी छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि हिजो जुन चाहिँ मानिसहरूलाई है आयो झगडा भयो, त्यो चाहिँ एकैतालमा गणेश राई आउँदैछ, आऊ तिमी चाहिँ अब यहाँनिर आऊ, मान्छेलाई ढुङ्गा हान्नुपर्छ, कुट्नुपर्छ भनेर अचानक बोलाउँदैमा मानिसहरू हो, हामी एउटा चेतनशील प्राणी हो र एकैपल्टमा आऊ भन्दा आउँदैन, त्यसमा अलिकति काम गरिएको हुनुपर्छ अगाडि नै, त्यसकारण त्यहाँदेखि मात्रै आउँछ। र विशेष गरी शर्मसार गर्यो हिजो जुन चाहिँ मुख्यमन्त्रीको नै क्षेत्रमा चाहिँ शर्मनाक घटना हो यो। एउटा हाम्रो लोकतन्त्र भएको देशमा यसरी विपक्षी पार्टीलाई हिँड्न नदिनु, यसरी मान्छे धुराउनु भनिसकेपछि चाहिँ यो एउटा गलत भयो। तर यो कुरालाई फेरि हेर्न पर्दाखेरि जुन चाहिँ विरोध र गर्जना गणेश राईको विरुद्धमा सुनियो अथवा पार्टीको विरोधमा सुनियो, यो चाहिँ त्यो एसकेएम पार्टीहरूलाई सघाएर एकदम आशा है अब पिकमा हुन्छ मानिसहरूले, अब धेरैजना पार्टीमा सघाएर निकै गरी खाएकोहरू है, चकचकी गरेकोहरू देख्दाखेरि सबैजना त्यस्तै हुन्छु म पनि भनेर नै अब पार्टीतिर सघाएको अथवा भोट दिएको यसो है पोलसोल भए पनि लगाएकै यस्तो खालको एउटा चलन छ सिक्किममा। यस्तो मानिसहरू चाहिँ आफ्नो काम धन्दा नभएर, भनेको जस्तो नभएर चाहिँ एकदम फ्रस्ट्रेट भएको मानिसहरूले चाहिँ एउटा सपोर्टर, एसकेएमकै सपोर्टरहरूले चाहिँ आफ्नै पार्टीदेखि फ्रस्ट्रेसन हुँदाखेरि चाहिँ त्यो फ्रस्ट्रेसन चाहिँ अब सरकारको खिलाफमा निकाल्न नसकेर गणेश राईमाथि निकालेको जस्तो मलाई लाग्छ क्या। अब म यसरी नै यो एङ्गलबाट यसरी नै हेर्छु, कमसेकम त्यसो गर्दाखेरि पो नेताको नजरमा आइहालेर हाम्रो केही फाइदाहरू हुन्छ कि भन्ने पनि मानिसहरूले यो एङ्गलबाट यसरी सोचेको हुन्छ। किनभने मानिसहरू आफ्नो समस्याको समाधान चाहन्छ नि त। गणेश राई चाहिँ औ कि जाउ के मतलब छ खासै भनौँ भने होइन, त्यो मानिसहरूसँग त केही पनि लेनदेन छैन खासमा। तर जसरी होस् गणेश राईको मुर्दाबाद लगाएर हुन्छ कि अब गोले साहबको जिन्दाबाद लगाएर हुन्छ, आफ्नो समस्याको समाधान चाहन्छ मानिसहरूले। यो एउटा ध्यान दिनुपर्ने कुरा हो। यसरी पनि यो मुद्दालाई म हेर्ने गरेको छु, अब हेर्नै पर्छ, किनभने म पनि यो उमेरमा आएर के गर्नु, अब पान दोकान खोलेर बस्न पनि मिल्दैन र ओएफओजे भन्दै हजुर भन्दै कागज बोकेर हिँड्दाखेरि पनि मलाई पनि अब नोकरी पनि साह्रो पाइँदैन है। त्यस कारणले गर्नुपर्ने राजनीति नै हो। त्यस कारणले राजनीति गर्दाखेरि चाहिँ अब यो कुराहरूलाई सबैजना मानिसहरूको मनोभावनाहरूलाई पनि अब यसो पढ्ने बुझ्ने गर्नु जरुरी नै हुन्छ, चाहे त्यो उपयोगी होस् या नहोस्, तर म यसरी नै हेर्छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि गणेश राईज्यूको टोली है अथवा उसको काफिला त्यहाँ आइपुग्नु त्यस्तो हुन्छ त्यो भनेर सबै चाल चाहिँ पहिल्यै नै अब सत्तारूढ पार्टीलाई चाहिँ थाहा भइसकेको होइन। र यस्तो बेलामा जहाँ चाहिँ घरिघरि यस्तो राजनैतिक हिंसा भइरहँदाखेरि बारम्बार यस्तो काफिला लिएर गणेश राईज्यू चाहिँ एउटा मरौहरूतिर कता कता कुदिरहनु, यो पनि हुन त पायो, यो अधिकार छ, माने मैले कि यो गलत भयो, हिजो जे भयो त्यो गलत भयो, त्यसो गर्नु हुँदैन, विपक्षी पार्टीलाई भन्नु त अब थाहा छ नि त, हामीलाई थाहा छ नि त। तर पनि जब चाल चाहिँ चल्दाखेरि चाहिँ जब उतापट्टिको मानिसले मतलब उतापट्टिकोले कसरी चल्छ त्यो अनुसारै चाल चल्नु चाहिँ जान्नु पर्यो राजनीति गर्ने मान्छेले। अनि यसरी चाहिँ अब बार बार लावा लस्कर लिएर हिँड्दाखेरि घरिघरि झगडा हुने होइन, त्यसै पनि काम धन्दा नभएर पैसा रुपियाँ गाउँमा छैन, मानिसहरू फ्रस्ट्रेट छ, त्यस्तो बेलामा एकै सुशीला काफी हुन्छ त्यस्तो घटनालाई अन्जाम दिनुको लागि। त्यसकारणले गर्दाखेरि यस्तो माहौलमा यदि सिटिजन एक्सन पार्टीको नेता पनि जिम्मेदार मानिस हुनुहुन्छ भनेदेखि चाहिँ उहाँले पनि कदमहरू चाल्दाखेरि चाहिँ सही दिशामा चालेको राम्रो। तपाईहरुलाई चाहिँ राम्रो रणनीतिकारको जरुरत छ, सिटिजन एक्सन पार्टीलाई चाहिँ राम्रो रणनीतिकारको जरुरत छ र यस्तो रणनीति राम्रो बनाएर हिँड्यो भने सम्भव छ यस्तो घटनाहरूबाट बाँच्न सकिन्छ, सम्भव छ। तर कसैको कुरा नसुनेर चाहिँ सबैजनालाई ल्याएर पार्टीमा ल्याएर चाहिँ पछाडिपट्टि लाइनै लगाउँछु भन्यो भने चाहिँ यस्तो सम्भव हुँदैन। किनभने सिक्किमको राजनीतिक एकदमै अब अहिले चाहिँ खतरनाक मोडमा आइपुगेको छ। त्यस कारणमा यसमा चाहिँ अब राजनीतिक जुन चाहिँ प्रकारको राजनीति सिक्किममा चल्दैछ त्यो अनुसार अब एउटा अलिकति बेग्लै किसिमको दिशा दिनुको लागि चाहिँ त्यसमा पनि पूर्ण रूपले मिठो बोलेर मात्रै पनि सम्भव छैन यो कुरा। र नेतामा चाहिँ त्यो पूर्ण रूपले जब राजनीति गरेर म दललाई हाँक्छु भनिसकेपछि चाहिँ रणनीतिकार राम्रो हुनु पर्यो, सल्लाह मान्नु पर्यो, सल्लाहकार राख्नु पर्यो र जायजा लिनु पर्यो। त्यस कारणले गएँ म आएँ आज गाडो जान्छु म, के गर्छ त यसले भनेर चाहिँ यसरी हिँड्यो भने के हुन्छ भने अब यस्तै घटनाहरू घटिबस्छ सिक्किममा। त्यसले चाहिँ सिटिजन एक्सन पार्टीलाई पनि फाइदा हुँदैन र यो एसकेएमलाई पनि फाइदा हुँदैन र दुईटालाई फाइदा त हुँदैन तर नोक्सान भन्ने केवल जनतालाई हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो हामी लोकतान्त्रिक देश भएको कारणले गर्दाखेरि हाम्रो सिक्किमेको पक्ष विपक्ष सबैजनाको ज्यानमालको सुरक्षाको जिम्मेदारी चाहिँ एसकेएम पार्टीको सत्ताको हो। मुख्यमन्त्री स्वयंले नै यसको जिम्मेदारी लिनुपर्छ। उहाँको क्षेत्र हो, उहाँको क्षेत्रमा यस्तो डरलाग्दो मान्छे हिंसामा किन उत्र्यो? किनभने चाहिँ गणेश राई विपक्षी भइसकेपछि गणेश राईलाई चाहिँ पुरै प्रोटेक्सन दिन सक्नुपर्ने थियो। हुन त अब त्यस्तो खालको भोट त पाएन उसले, तर पनि अब एउटा रेजिस्टर्ड पार्टी हो नि त, चुनाव लडेको पार्टी हो र यस्तो चाहिँ राम्रो चाहिँ भएन। अनि अर्को कुरा चाहिँ मुख्यमन्त्री स्वयं नै गृह विभागको मन्त्री भएको कारणले हरेक कुरा गृह विभागको मन्त्रीले पाउने उपभोग गरिरहेको छ उहाँले भनेपछि चाहिँ यो यस्तो घटनाहरू चाहिँ निस्तनाबुद गर्नको लागि चाहिँ मुख्यमन्त्रीले स्वयंले नै कदम चालेर राज्यको कानुनी व्यवस्थालाई चाहिँ ठिक गर्नुपर्छ भन्ने मलाई, किनभने ज्यानमालको सुरक्षाको जिम्मेदारी चाहिँ सरकारको हो भनिसकेपछि ज्यान भनेको त ज्यान भइहाल्यो, माल भनेको चाहिँ गाडी नि त है। अन्त यो यस्तो प्रकारको हुँदैन। अब यस्तो प्रकारले ढुङ्गा हानेर यो चाहिँ यस्तो पनि हो फेरि। अब यता काम गरौँ भने धेरै बाँकी भइसक्यो होला सिक्किममा है। अब हामी त बाँकी लिएको यो लग्यो यो पो बेचे अरे एसकेएम पार्टीको सरकारले यो भनेको सुनिबस्छ नि, कति सत्य हो कति होइन त्यो त हामीलाई पनि थाहा छैन। तर यदि बाँकी नै लिएर सरकार चलाउँदैछ भनेपछि रोडहरू है अब थुप्रै कुराहरू सिक्किममा काम भइएको छैन। जुन चाहिँ प्रकारको वादा गरेर एसकेएम पार्टी सरकारमा आएको छ त्यो कामहरू नभइसकेपछि चाहिँ 29मा फेरि भोट हुँदाखेरि चाहिँ बरु एसकेएम पार्टीले चाहिँ अब सिटिजन एक्सन पार्टीलाई नै जिरो बनाउने कोसिस गर्यो भने नबजेको नरहेको बाँस नबजेकी बाँसुरी भनेको चाहिँ बाँसै खतम गर्नुपट्टि लागेको हो भन्ने पनि यसरी पनि बुझिन्छ है। फेरि यसरी पनि बुझिन्छ, किनभने सिक्किमको पार्टी सिक्किमको जनताहरूले नेसनल पार्टीहरूलाई त्यति रुचाउँदैन। अब सिक्किममा फेरि गएको सरकार पनि फेरि फर्केर आउने चलन छैन है। त्यस कारणले गर्दा यस्तो खालको राजनैतिक रणनीति अनुसार पनि एसकेएम पार्टी चलेको हुन सक्छ भन्ने मेरो आफ्नो अनुमान हो एउटा है। जे होस्, हिजोको घटनाको चाहिँ हामी खण्डन गर्छौँ, गलत नै भयो। तर गणेश राईज्यूले पनि आफ्नो सल्लाहकार लिएर रणनीतिहरू ठिक गरेरै चलेको राम्रो होला भन्ने मेरो यो सुझाव राख्दै है म आजको भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।